नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। सामाजिक कार्य गर्ने क्रममा यति बेला म बेगनासताल पोखरा आएको छु। पोखरा बेगनासताल नजिकै बसिरहेकी सीता परियारको जिन्दगीको बारेमा तपाईलाई जानकारी दिन खोजिरहेको छु। सीता परियार जो एक वर्षदेखि आफ्नो शरीर पुरै जलेर यसरी बाटोमा मागेर बसिरहेकी छिन्। घरमा बलिरहेको टुकी बत्ती पड्किएर आगो लागेपछि सीता परियारको जिन्दगी तहस नहस भएको छ। एक वर्ष अगाडिसम्म आफैले घर धानेर बसिरहेकी सीता परियारले आज न त घर धान्न सकेकी छिन्, न त आफूले आफूलाई बचाउन नै सकेकी छिन्। उपचार गर्न पनि रकम नभएको हुनाले बाटोमा मागेर बसिरहेकी छिन् सीता परियार। सीताले रुँदै हामीसँग भनिन् कि जिन्दगीमा धेरै गर्छु भनेर सोचेकी रहेछिन्। साग बेचेको रकमले आफ्नो छोरालाई डाक्टर बनाउने सपना रहेछ सीता परियारको। आज यसरी बाटोमा मागेर बसिराख्नु पर्दाखेरि जिन्दगीमा न त केही गर्न सकियो, न त केही बन्न नै सकियो भन्दै धुरु धुरु रोइन् सीता परियार। हामी कुरा गर्दै जाँदाखेरि धेरै नै दुःख पाएकी रहेछन् यी दिदीले। हामीले उहाँसँग कुराकानी गर्दै जाँदाखेरि आफ्नो छोराको पढाइको लागि र घर परिवार चलाउनलाई यसरी बाटोमा आफू जलेको शरीर देखाउँदै मागिरहेकी बताइन्। हेर्नुहोस् त, दुःख लाग्दो यी कथा। जिन्दगीमा सबैको कथा व्यथा छुट्टै छुट्टै हुन्छन्, तर सीता परियारको कथा अलि फरक लाग्यो हामीलाई। सक्नुहुन्छ भने सीता परियारलाई तपाईँले केही सहयोग गरिदिनुहोला। सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
म खाने खर्च गर्छु हजुर। ल धन्यवाद।
ए हुन्छ, हस् है, त्यो खर्च तपाईँ राख्नुहोला अनि खुसी हुनुहोस् है।
खुसी आमा।
हामी जे सक्छौँ तपाईँलाई सहयोग गर्छौँ, हामी यहाँ आउँछौँ।
हस् धन्यवाद बा। ल ल ल हुन्छ ल।
होइन, त्यस्तो नगर्नुहोस् आमा, त्यस्तो नगर्नुहोस् है, पाप लाग्छ मलाई है।
मेरो छोरो भन्दा नि व्रत नि हो नि बा, मेरो छोरो भन्दा नि व्रत हो, मलाई लाखै गर्नुभयो हजुर। म रुँदै कति हिँडेको थिएँ, कति दुःख पाएको थिएँ। म अब त सुख पाउँछु। अब यति लडेर मेरो छोराले बाटामा भेटेको कापीले पढेको थियो, अब म कापी टन्नै किनिदिन्छु।
म किनेर ल्याइदिन्छु, तपाईँ त्यस्तो नहुनुहोस्, म ल्याइदिन्छु ल।
अनि म ल
कपी कति चाहिन्छ तपाईँको छोरालाई?
अब कापी त धेरै चाहिन्छ छन् त। अब हेर्नु न, ऊ बाटामा भेटेको कापी किनेर लान्छ, कुनै दिन हुन्छ कुनै दिन हुँदैन। सानो यस्तो दुःख भएर अब कुनै दिन भोकै बस्यो, कुनै दिन नाङ्गै बस्यो।
यो चाहिँ मेरो तर्फबाट, छोराको तर्फबाट तपाईँलाई है।
धन्यवाद, लाख लाख धन्यवाद। मेरो छोरो सानै छ, कापी कलम किन्छु अलिकति।
अनि हजुर,
मेरो छोरालाई पनि अब म पनि खानु पऱ्यो, किनमेल लिएर जान्छु हजुर।
तपाईँहरूलाई थाहा भएसम्म चाहिँ के के भएको उहाँको परिवारलाई थाहा छ?
त्यो चाहिँ अब त्यो अर्का दसैँ आएर बसेको थियो। अब जाने राति अब ढेउरी बाल्थे, ढेउरी बाल्थे, त्यहाँदेखि ढेउरी बालेर सुतिछन् भन्नु पऱ्यो नि, सुतेर बाँचिछन्।
फेरि बाल्थ्यो क्या। सुतेछन् भन्नु पऱ्यो, त्यो सबै गुन्डिया छन् के हो।
अब अनि त्यो ढेउरी चाहिँ पल्ट्यो तर आगो सल्किएछ। आगो सल्किएपछि अनि बुढो माथि सुतेको रहेछ,
त्यही पनि थाहा पाएर माथिबाट आमा डढेर
छोरी तल सुतिरहेछ, सानो छोरी नातिनी नातिनी छोरी है, छोरीकी छोरी अनि सुतिरहेछ।
सानो छोरी के नातिनी छोरी, उनकी छोरी कि
अनि त्यसले कता कता थाहा पाइछ, बिउजी चाहिँ भन्नु पऱ्यो नि। र अनि बा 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 यहाँ त आमा चाहिने छैन, आमा पोलिन् भन्छ त्यो नातिनीले। र अनि त्यहाँ जरखाना त्यहाँदेखि उठेर आएछ। आएर अनि त्यहाँ एउटा पौडेनी बसेको थियो नि, अहिले त छैनन्। एउटा पौडेनीको आमा छोरा बसे, आमा छोरी बसेका थिए। त्यो पौडेनी छोरीलाई बोलाएछ र तिमी यहाँ बस भनेर चाहिँ माथि गएछ। माथि गएर दुईजना मान्छे खोजेर लिएर आएर त यहाँ ल्याउनलाई त्यो दुईजनाले के उपाएर फेरि त्यो पौडेनीले चाहिँ नि उहाँ उता फोन रहेछ, उता फोन गरेर खोला पारीतिर दुईजना आयो, म चाहिँ तिनजना, उनीहरू दुईजना आयो, पाँचजना। पाँचजना भएर जाने एउटा दरी
डढ्यो पोको पारेर ल्याएको
सब पोलिसकिएको, पोलिएको चाहिँ म सुतेको बसेको चाहिँ पोलिएको।
डढ्यो
कुरो थियो,
कुरो बैठ्यो चिनी छैन देखियो देखियो होइन आमालाई
म जाँदाखेरि
मैले देखेँ, मैले देखेर उहीँ के अरे फेवातालमा देखेर अनि उहाँसँग कुरा
कहाँ कहाँ देखियो? ए
अनि चार त्यो तन्ना हालेर चार पाँचजनाले
गरेर उहाँलाई के सकिन्छ त्यो।
पोको पारेर ल्याएको हामी त पछि थाहा पायौँ, हामी त उता हो
जाने यो गल्ली
हजुर हुन्छ,
त जाने, त्यसै जाने बल्ल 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 जाने, बिसाउँदै बिसाउँदै यसो गल्ली असिलो गल्लियो, झुलुङ त्यो केही राति यहाँ केही छैन केही छैन।
राति
त्यसै चार पाँच दुईजनाले चाहिने अघिल्तिर झुन्डाउने, तिनजना पछिल्तिर, कोहीले झाँ र यहाँसम्म ल्याइयो। र अनि उता छोरीले चाहिँ नि ट्याक्सी लिएर आएछ। अनि त्यहाँबाट लिएर घर आउने के अरे लिएर अब मरेको छ भने मरेन नि त, मर्नु त बच्यो, तर उपाय केही छैन।
मरेन बचिन। अब सहयोग गरिदिनु पऱ्यो क्या, सहयोग घरै छैन कि आफ्नो घर नभएर।
घर पनि रहन्छ आफ्नो है। ए
अर्का घर बसेको
अर्का धनसरा बसेका छन्, थोत्रो धनसर छ, अर्का धनसरा बसेका छन्।
तपाईँले देखाएको चाहिँ कति भयो उहाँलाई?
कति 4 वर्ष हो यहाँ आएर 3 वर्ष भयो
कति वर्ष भयो बाबु यहाँ? 3 वर्ष 4 वर्ष भयो पनि, त्यो 3-4 वर्ष कति भयो, त्यो 3-4 वर्ष कति भयो।
4 वर्ष जति भयो है। धेरै दुःख रहेछ, श्रीमानले पनि छोडाएर रहेछ नि, उहाँको छोरीको श्रीमानले पनि
ए अँ छोरीको मान्छे
रहेछ, धेरै दुःख रहेछ।
फेरि
छैन। ए हजुरहरू चाहिँ यहाँ सँगसँगै हो उहाँहरू
है?
होइन, हामी त उता हो,
तल बस्नु?
यिनीहरू यहाँ तल हुन्थ्यो, म यहाँ तल
हाम्रो दाइ यहीँ हो कि बसेको साथी।
सहयोग गरिदिनुहोस्।
हुन्छ हुन्छ।
हामी मम्मीसँग बस्छौँ।
बेटा
अब कति छ अरे
अब अलिकति
राम सरको के बिहान लगाउँदै भने हुन्छ नि त। के लाने च्यारो पिछे खर ल्याएको।
पुरै जलाएकी सीता परियारको जिन्दगी कस्तो छ भन्ने विषय लिएर आज हामी सीता परियारको घरसम्म पुग्ने प्रयत्न गरेका छौँ। बत्ती नभएको घर, आगो लागेको घरमा बस्ने सीता परियारको जिन्दगीमा धेरै ठुलो भुइँचालो आएको छ। यति बेला तीनजना बच्चा मागेर पालिरहेका छन्। श्रीमान कहिलेकाहीँ हलो जोत्न जाने, कहिलेकाहीँ ज्यामी काम गर्न जाने, कहिले काम हुने कहिले काम नहुने, यस्तो खालको परिवार जसको दुःख सुनाउन पनि कति अप्ठ्यारो लागेको छ। भगवान पनि कति निष्ठुरी हुन्छन्, कसैलाई दुःख दिन पनि अत्याचारै दुःख दिन्छन् र सुख दिनु पर्यो भने अत्याचारै सुख दिन्छन्। यो परिवार अहिले एकदमै ठुलो पीडामा छन्। न त बच्चाहरूलाई पढाउने रकम छ, न बच्चाहरूलाई यो जाडो महिनामा लगाउने कपडा नै छ। सक्नुहुन्छ भने यो भिडियो हेरेर सीता परियारलाई केही सहयोग गरिदिनु होला। सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनु होला।
1 किलो चामल ल्यायो भने तिनजनालाई 2-3 चामल
खै चामल कति छ देखाउनु त तपाईँहरूको घरमा?
ऊ यहीँ छ।
खै देखाउनु त भयो, चामल देखाउनु, आमा चामल देखाउनु कति छ? अनि एउटा ल्याएँ म त, एकजना मात्रै भन्ठानेको, तिनजना हुनुहुँदो रहेछ होइन, तिनजना हुनुहुँदो रहेछ।
पुग्छ पुग्छ हजुरले, भयो भयो भयो, धन्यवाद।
मैले तिमीहरूको पढाइको लागि महिनामा केही न केही रकम पठाइदिन्छु है, है हस् है, म केही रकम पठाइदिन्छु, मम्मीलाई पठाइदिन्छु, अनि तिमीहरूलाई पढ्नलाई टेन्सन पनि हुँदैन
नमस्कार गर, नमस्कार गर, नमस्कार गर, नमस्कार गर, नमस्कार गर, नमस्कार, नमस्कार गर, नमस्कार गर।
है। अनि यो कपीहरू, यो कपडाहरू चाहिँ यो मेरो तर्फबाट है आमा, र यो चाहिँ तपाईँले राख्नुहोस्, यो ल यसरी राख्नुहोस्, यो खर्च तपाईँले आफै राम्ररी गर्नुहोस् है। कहाँ राख्नुहुन्छ?
म यता हुँदा पनि तपाईँले सम्झिनु हुँदैन। मेरो छोरो, मेरो बा, मेरो कोही छैन हजुर। तपाईँले ल्याइदिनु भयो मेरो पटै बराबर। मेरो कोखको छोरो हो, छातीको छोरो हो, मुटु मुटाको छोरो हो।
तिनजना बच्चाहरू रहेछ नि, बत्ती नभएको घरमा कसरी बस्छन् होला, म आफै सोच्दाखेरि पनि अलिकति डर लाग्यो मलाई। यस्तो जङ्गलको साइडमा यसरी यति माथि उक्लिएर उहाँ माग्न जानुहुँदो रहेछ, बिहान बिहान 5 बजे उठेर माग्न जानुहुँदो रहेछ। कसैले पैसा दिन्छन्, कसैले पैसा दिँदैनन्, कस्तो गाह्रो अवस्था रहेछ उहाँलाई। र मैले जति सक्छु मैले त्यति गरेँ। म हजुरहरूले पनि केही सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। यो बाबुलाई ल है, अनि यो अर्को बाबुलाई है, अनि यो सानो बहिनीलाई ल, ल तिमीलाई यो ग्रिन है, है ल दुईजना।
ल अब मिलाएर
अब यो चाहिँ मैले एउटा मात्रै किनेको हो, तिनजना बाँडीचुँडी चलाउने ल। यो ठुलो दिदीको हातमा ल है, ठुलो
हुन्छ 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 हुन्छ।
धेरै पहिले
दिदीले उयो गर्ने ल है।
ल हस् सर।
है पढ्नुपर्छ, डक्टर बन्ने को रे, ऊ डक्टर बन्ने है, है तिमी पुलिस बन्ने है, अनि तिमी पनि डक्टर बन्ने है।
मेरो जन्मदिने छोरोभन्दा लाख लाख मेरो छोरो भयो। हेर्नुहोस्, आज चिन्हपर्ती भएको थिएन, चिन्हपर्ती भयो, ढुङ्गाकोमा भेट भयो। ए आमा भने, आमा भनेर मलाई पनि त्यहाँ त्यत्रो सहयोग गर्नुभयो। तर मेरो छोरालाई पनि चोटपट नलाओस्, घाउ चोट नलाओस् भन्ने बोली होस्, म अपाउन दिएको आशीर्वाद भरिपूर्ण जहाँ गए पनि तपाईँले जितेरै खानु पऱ्यो, कहिले हार्नु नपरोस्, दुःख कहिले नपरोस्, रुनु नपरोस् बाबु।
हुन्छ आमा, तपाईँ राम्रै बस्नुहोस् है। र मैले अरू पनि गरिदिन्छु तपाईँलाई है।
मेरो आशीर्वादले भरिपूर्ण आशीर्वाद होस्। मेरो छोराले पनि यति मेरो औँसी पनि मलाई दिएको थिएन, मलाई लुगा फाटो मेरो छोराले ल्याइदियो। कस्तो भएछ म बाबु, मलाई
त्यो पछिबाट लगाइदिनु त एकछिन ज्याकेट लगाइदिनुहोस् ल। ज्याकेट मैले ल्याइदिएँ, ज्याकेट लाउनुहोस् त, लाउनुहोस् लाउनुहोस्।
कस्तो मेरो छोराले पनि दिएको, मेरो छोरीले पनि दिएको होइन बा। म यता हुँदा पनि तपाईँले सम्झेर ल्याइदियो। मेरो छोरो, मेरो बा, मेरो कोही छैन हजुर, तपाईँले ल्याइदिनु भयो मेरो कटैबाट